दैनिकलाई अनुसरण र हेर्दैछु। आज यस विशेष कार्यक्रमका प्रमुख अतिथि आदरणीय युवा एडिटर राजेश मान सिंह सर तथा अभिभावक सङ्घका अध्यक्ष श्याम पोखरेल दाइ, कुमुद ढुङ्गेल सर तथा महिला सज्जनवृन्द, मैले हेरिरहेको छु यहाँ धेरै सञ्चारकर्मी साथीहरू, यसको साथसाथमा बौद्धिक लेभलका साथीहरू हुनुहुन्छ। उहाँलाई एकैचोटि एकमुष्ट मैले सम्बोधन गर्न चाहेँ। र सबभन्दा प्रथम आज प्रतीक दैनिकले जुन यो सम्मानको यात्रालाई कन्टिन्युटी गरेको छ, म भाइ सुबोधजीलाई पनि याद गर्न चाहेँ र उहाँको स्मृतिमा आज विमला बहिनी सम्मानित हुनुभएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तपाईँको यात्रा धेरै अगाडि बढोस् र यसको साथसाथमा सम्बन्धित निकायहरूले त्यस्ता प्रतिभाहरू, जुन प्रतिभाहरू स्वस्फूर्त रूपमा एउटा हाइट लिन सकेको छ, त्यो महिलाबाट हुनसक्छ, उत्पीडित वर्गबाट हुनसक्छ, दलितबाट हुनसक्छ, यस्ता सेक्टरबाट जहाँ अहिलेसम्म पनि उहाँहरूले एचिभ गर्न सक्नुभएको छैन, मलाई लाग्छ हाम्रो साझा दायित्व हो उहाँलाई अगाडि बढाउनको लागि र हामी मिलेर काम गर्नुपर्छ र उहाँहरूलाई अगाडि बढाउनुपर्छ। नवीन चौरसियाजीलाई धन्यवाद दिन चाहन्छु। मेसिन अपरेटरजी सम्मानित हुनुभएछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। प्रतीक दैनिकको बारेमा मलाई लाग्छ कि हामी के बोल्न सक्छौँ, कुनै एउटा हाइट लिइसकेपछि त्यो हाइटलाई मेन्टेन गर्न धेरै गाह्रो हुन्छ। प्रतीक दैनिकले जुन किसिमको न्युज लेख्न गरेको छ 38 वर्षदेखि, त्यसको एउटा कन्टिन्युटी आज हामी साथीहरू कुरा गर्छौँ नकारात्मक पत्रकारिताको, आर्थिक पत्रकारिताको, इन्डस्ट्रियल पत्रकारिताको, यो सम्पूर्ण सेक्टरको कुरा गर्दाखेरि आजसम्म प्रतीक दैनिकले एउटा ब्यालेन्स न्युज हरेक सेक्टरलाई छोएर अगाडि बढेको अवस्था छ। यसले के भन्छ भने देशकै, म पर्सा जिल्लाको कुरा गर्न चाहँदैन, देशको अन्य राष्ट्रिय दैनिकहरूले उहाँलाई अनुसरण गर्नुपर्छ यस मामलेमा कि उहाँले जुन रूपमा आफ्नो प्रतिष्ठालाई, यो सेक्टरलाई र यो प्रकाशन समूहलाई आजसम्म मेन्टेन गर्नुभएको छ, त्यसलाई पुरै निजी क्षेत्रको तर्फबाट हामी नमन गर्न चाहन्छौँ। एउटा कुरा बारम्बार यो फ्लोरमा उठ्छ, हरेक फ्लोरमा उठ्छ, निजी क्षेत्रले जुन रूपमा पत्रिकाहरूलाई विज्ञापन दिनुपर्ने हो, जुन रूपमा सहयोग गर्नुपर्ने हो, कहीँ न कहीँ हामी चुकेका छौँ। यसलाई एउटा आम चर्चाको विषय बनाउन जरुरी छ। उद्योग व्यापारीलाई राखेर, हाम्रा सञ्चारकर्मी मित्रहरूलाई राखेर आउने दिनमा सञ्चारकर्मी साथीहरूले आफ्नो हिसाबमा जुन डेभलपमेन्ट गरिराख्नु भएको छ त्यो उचित छ, त्यो ठिक छ कि उहाँको गतिलाई अझ पनि हामीले बढाउनुपर्छ। आज म मेयर साहबलाई धन्यवाद दिन चाहन्छु यो हलको लागि, तर आज बस्दा बस्दै सबै साथीहरूको चाहिँ गरमले हालत खराब भएको अवस्था छ। यस अवस्थामा हामी यहाँ के गर्न सक्छौँ त? यसको लागि पनि हामी चर्चा गर्न चाहन्छौँ र यस सम्बन्धमा म स्पेसली जगदीश दाईलाई म अनुरोध गर्न चाहन्छु कि मसँग व्यक्तिगत रूपमा सम्पर्क गर्दा के म गर्न सक्छु कि त्यसतर्फ म यहाँ घोषणा गर्नुभन्दा पनि दाईलाई विशेष रूपमा भेटेर केही गर्न सक्छु कि भन्ने कुरातर्फ म भन्न चाहन्छु। र पुनः प्रतीक दैनिक समूह 38औँ वार्षिक उत्सव मनाइराखेको बेलामा हामी हर्षित छौँ र निजी क्षेत्रलाई अझ बढाउनको लागि हजुरले खेल्नुपर्ने भूमिकालाई अझ दृढ गर्नुपर्छ र निजी क्षेत्रलाई आर्थिक पत्रकारिता गर्ने साथीहरू पनि मैले यहाँ हेरिराखेको छु, उहाँलाई अनुरोध गर्न चाहन्छु। देशको 70% कार्गो यहाँबाट मुभमेन्ट गर्छ, 50% रेभेन्यू हामी दिन्छौँ। तर डेभलपमेन्टको कुरा गर्दाखेरि जब देशको बजेटको कुराहरू हुन्छ, कहीँ न कहीँ काखा र पाखा गर्ने काम हुन्छ। Number 1 revenue payer, but हामी जब टेकरको कुरा गर्छौँ हाम्रो स्थान 40औँ 45औँ स्थानमा जान्छ। त्यसमा पनि हाम्रा आएका बजेटहरू फ्रिज भएर माथि जाने क्रमहरू निरन्तर रूपमा चलिराखेको छ। यो फ्रिज हुने बजेटलाई रोक्नको लागि हामीले लेख्नुपर्ने भूमिकाहरू के हुन सक्छ र केन्द्र सरकारसँग यस सेक्टरको डेभलपमेन्टको लागि बजेट विनियोजनको लागि हामीले लड्नुपर्ने भूमिकाहरू के हुन सक्छ, त्यसपछि मात्र सेक्टरको विकास हुन्छ। यसको लागि पनि कलम चलाउनको लागि अनुरोध गर्दै पुनः प्रतीक समूहलाई हार्दिक हार्दिक बधाई तथा उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। धन्यवाद।